अमूल्य समयलाई खर्चेर यहाँसम्म निकालिदिनु भएकोमा हामी सम्पूर्ण आयोजकको टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज म तपाईँहरूलाई ग्याब्सी भनेको के हो भनेर अनि ग्याब्सी पूजाको चाहिँ इतिहास कहाँबाट सुरु भयो अनि यो पूजाको महत्त्व यी आदि विषयलाई लिएर तपाईँहरू सामु थोरै प्रवचन दिन गइरहेको छु। अब यो पूजाको सुरुवात कहाँबाट भयो भने यो पूजा चाहिँ सुरु गर्ने हाम्रो तथागत गौतम बुद्ध हो। उहाँले यो पूजाको चाहिँ सुरुवात गर्नुभएको है। कसरी यो पूजाको सुरु गर्नुभयो त भन्दाखेरि देवताको राजा इन्द्र, उहाँ चाहिँ अब हुन त अब हामीले भन्छौँ, हाम्रो शास्त्रमा लेखेको अनुसार चाहिँ देवता र असुरहरू चाहिँ वर्षको दुईपटक उनीहरूको युद्ध हुन्छ है। देवता र असुरहरू चाहिँ वर्षमा दुईपटक उहाँहरूको युद्ध हुन्छ। र बुद्ध विद्यमान भएको समयमा पनि देवता र असुरहरूको युद्ध र उक्त समयमा देवताको राजा इन्द्रलाई चाहिँ ठुलो चोट लागेको थियो। चोट लागेपछि कुनै उपचार कुनै वैद्यले पनि त्यो रोग निको पार्न सकेन। अब मृत्यु निश्चित भइसकेको थियो उहाँको, त्यसलाई भनिन्छ मृत्यु मारले समातेको भनिन्छ है। अनि त्यो समयमा अब के गर्ने होला भनेर उहाँ चाहिँ वज्रपाणिको शरणमा गएपछि अनि वज्रपाणिको सल्लाह अनुसार उहाँलाई बुद्धको शरणमा गरायो। अनि तथागत बुद्धले चाहिँ बुद्ध भनेको सर्वज्ञाता हुनुहुन्छ, उहाँ त्रिकालदर्शी, उहाँको ज्ञानद्वारा हेर्दाखेरि चाहिँ अनि यसको निवारण चाहिँ के होला भनेर सोच्नु हुँदाखेरि चाहिँ बुद्धले यो ग्याब्सी पूजाद्वारा चाहिँ यो चार प्रकारको मारलाई चाहिँ अनि तृप्त बनाएर यसरी पूजा गर्यो भने चाहिँ अनि देवताको राजा इन्द्रको चाहिँ यो के भन्छ जुन समस्या थियो मृत्यु मारबाट चाहिँ विजय हुन्छ भन्ने तथ्यलाई चाहिँ बुद्धले थाहा पाउनुभयो र अनि बुद्धले सुरुमा यो पूजा सुरु गर्नुभएको है। बुद्ध आफ्नो स्वयंको दायाँ हात, तपाईँहरूले यो जुन बनाएको छ त्यो मुनि देखिन्छ, बुद्ध स्वयंको दायाँ हातलाई चाहिँ तल राखेर अनि हातको चारवटा औँलामा चाहिँ चार प्रकारको मारहरूलाई बोलाएर है, चार प्रकारको मारहरू बोलाएर चाहिँ अनि बुद्धले चाहिँ यो सम्पूर्ण दान गर्नुभयो, दान गर्नुभएको यो सम्पूर्ण हो। त्यसरी चार अब मारहरूको विषयमा भन्नुपर्दाखेरि अब क्लेश मार, देवपुत्र मार, स्कन्ध मार, मृत्यु मार भनेर चार प्रकारको मारहरू हुन्छ है। त्यो तपाईँ हाम्रो सबैको जीवनमा जोडिएको हुन्छ चार प्रकारको मारहरू। र यो चारवटा मारहरू कहाँबाट प्रकट भएको हो भने तपाईँ हाम्रो आफ्नै कर्मबाट चाहिँ प्रकट भएको हो भनिन्छ है। र हाम्रो स्वयं शरीरमा पनि चारवटा मार छ भने त्यसको स्वरूप त्योसँग सम्बन्ध भएको बाहिरी रूपमा चाहिँ चारवटा मारहरू अरूप लोकमा चाहिँ अनि बस्नुहुन्छ अरे। उहाँहरूको बस्ने ठाउँ अरूप लोक, अरूप लोक होइन, चारवटा अरूप लोकको स्थानमा बस्नुहुन्छ। र बुद्धले उक्त समयमा चाहिँ चारवटा अरूप लोकहरूबाट चारवटा मारलाई बुद्धले बोलाएर अहिले जुन यहाँ अगाडि चारवटा मारको चाहिँ स्वरूप बनाएको छ हो त्यहाँ चाहिँ अनि विलिन गराएर त्यहाँ चाहिँ के भन्छ विलिन गराएर चाहिँ अगाडि चारवटा मारलाई चाहिँ अगाडि राखेर चाहिँ अनि यसरी यो सम्पूर्ण कुराहरू मारहरूले हामीलाई पक्रेको कारणले चाहिँ हाम्रो जीवनमा समस्या, दुःख, विकृतिहरू आउँछ है। अब स्कन्ध मारले पक्रियो भने हाम्रो शरीरमा अनेक प्रकारको रोगहरू लाग्छ। क्लेश मारले पक्रियो भने हाम्रो मन अशान्ति हुन्छ, मनको क्लेशहरू अत्याधिक बढेर जान्छ। र देवपुत्र मारले पक्रियो भने हाम्रो मनमा अत्याधिक घमण्ड उत्पन्न हुन्छ। र मृत्यु मारले पक्रियो भने चाहिँ हाम्रो मृत्यु निश्चित हुन्छ। हो, त्यही कारण यो चारवटा मारलाई चाहिँ यसरी सम्पूर्ण आदि वस्तुहरू दान गरेर अनि बुझाएर पठाउँदाखेरि चाहिँ अनि चार प्रकारको मारलाई चाहिँ मार पनि तृप्त भएर अनि आफ्ना यथास्थानमा फर्केर गएपछि अनि हामीलाई चाहिँ छोडेर जान्छ चारवटा मारले। अनि छोडेर गएपछि त्यसपछि अनि चारवटा मारको जुन ग्रहण थियो त्यो ग्रहणबाट मुक्ति भएपछि बल्ल हामी चाहिँ अनि रोग बिमार, मनको अशान्ति अनि आयुमा आएको बाधाहरू सम्पूर्णबाट चाहिँ मुक्ति पाइन्छ भनेर अनि उक्त समयमा बुद्धले पनि यो तथ्यलाई थाहा पाएर देवताको राजा इन्द्रलाई चाहिँ सुरुमा यो पूजाद्वारा चाहिँ उहाँको मृत्युमारबाट चाहिँ मुक्त गराएर अनि देवताको राजा इन्द्र चाहिँ अनि अहिलेसम्म पनि एकदम उज्जवल र तेजस्वी रूपमा चाहिँ उहाँ विद्यमान हुनुहुन्छ है। हो, त्यसकारण अब हामीले अब हाम्रो शास्त्रमा अब तिब्बत भाषाबाट भनौँ न, छ्वे भाषाबाट चाहिँ देवताको राजा इन्द्रको नाम चाहिँ हामीले ग्याजिन भन्छ। ग्याजिन लाई वाङबो ग्याजिन। ग्याजिन भन्ने नाम चाहिँ कसरी पायो भन्दाखेरि यो पूजा सुरु गर्नु हुँदाखेरि बुद्धले यसको जजमान चाहिँ को थियो भने देवताको राजा ग्याजिन थियो है, इन्द्र थियो। त्यो कारण उहाँको नाम चाहिँ ग्याजिन। ग्याजिन यो पूजाको नाम चाहिँ अनि घ्याप्सी, ग्या भनेको 100 हो, झी भनेको 4। यहाँ सय सयवटा चारवटा कुराहरू यहाँ दान गरेको छ है। अब सुरुमा छाछा ग्या, मर्मे ग्या, नर्लु ग्या, स्यासे ग्या भन्छ नि। अब सय सयवटा चाहिँ चारवटा वस्तुहरू यहाँ दान गरेको छ। अब छाछा ग्या भनेको चाहिँ अब त्यो छोर्तेनहरू, त्यहाँ तपाईँहरूले माटोबाट बनाएको सेतो सेतो सानो सानो 100वटा देखिन्छ, त्यो चाहिँ छोमेहरू हो, त्यो चाहिँ छाछा ग्या। अब यो एउटा दान पनि भयो, एउटा त्यो हामीलाई चाहिँ त्यो छोर्तेन बनाएको पुण्य चाहिँ हामीमा प्राप्त हुन्छ है। त्यो अथाह त्यो पुण्य एकदमै अचिन्त्य पुण्य चाहिँ हामीमा प्राप्त हुन्छ। अनि त्यसपछि नर्लु ग्या, नर्लु ग्या भनेको चाहिँ अब तपाईँ हामी सबैको प्रतिनिधित्व गर्ने त्यो मानिसको स्वरूप बनाएर चाहिँ त्यहाँ पिठोमा राखिएको छ है। हो, त्यसपछि अनि छेमे बत्ती, नाङसल ग्या 100वटा चाहिँ अनि बत्तीहरू पनि यहाँ के भन्छ दान गरेको छ। त्यो सँगै अनि स्यालसे, स्यालसे भनेको चाहिँ अब खानेकुरा हो खास गरेर है। स्यालसे खानेकुराहरू 100वटा तोर्माको रूपमा बनाएर यसरी दान गरेको छ। अब यो चाहिँ महादान हो है। त्यही कारण यो सुरु गर्ने तथागत बुद्ध हो र उक्त यो पूजाको विधिलाई चाहिँ अनि निधिमा बोध के भन्छ बोध गयाको चाहिँ अनि एउटा टिउ कादेन तमु भन्छ एउटा, त्यहाँ चाहिँ एउटा खम्बाको मुनि फेदमा चाहिँ अनि लुकाएर राखेको रहेछ निधिको रूपमा। अनि पछिल्लो समयमा चाहिँ अनि पछिल्लो समयमा चाहिँ अनि पण्डिता 500 जना पण्डिताले चाहिँ यो ग्याप्सी पूजाको विधिलाई चाहिँ उक्त ठाउँबाट निधिबाट निकालेर प्रकाशन गरेर चाहिँ अनि त्यहाँबाट त्यसपछि प्रचार गर्यो। सुरुमा अनि आचार्य नागार्जुनको हातमा पाएको थियो यो पुस्तक है। त्यसपछि अनि पण्डिता 500 जना पण्डितहरूले चाहिँ यो पुस्तकलाई चाहिँ यो पूजा विधिको पुस्तकलाई चाहिँ नुप्छेन साङ्गे येशे गुरु रिम्पोछेको 25वटा चेलाहरूमध्ये नुप्छेन साङ्गे येशे गुरुको हातमा हस्तान्तरण गर्नुभयो र उहाँ चाहिँ यो ग्याप्सी पूजा विधिलाई चाहिँ उहाँले तिब्बतमा लगेर जानुभयो है। त्यसपछि तिब्बतमा धेरै प्रचार भयो। प्रत्येक मान्छेहरूको दुःख बिमार रोग अशान्ति हुँदाखेरि यो पूजाद्वारा चाहिँ निवारण गर्ने हो, त्यस्तो रूपमा चाहिँ अनि तिब्बतबाट प्रचार हुँदा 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 अनि अहिले विश्वभरि नै यो पूजाको विधि है प्रचार भएर आएको छ है। हो, अब पूजा विधि चाहिँ एउटा वज्रयानको शास्त्र अनुरूप र सूत्रयानको शास्त्र अनुरूप दुई प्रकारको चाहिँ पूजा विधिहरू हुन्छ। त्योमध्ये यो चाहिँ अनि सूत्रयानको पूजा विधि हो। हो, यो चाहिँ तपाईँहरूले अलिकति मनमा राख्नु होला। अब यसले के के काम गर्छ त, यो पूजाको महत्त्व के छ त भन्दाखेरि अब अघि नै भनिसकेँ मैले, तपाईँ हाम्रो जीवनमा जति पनि सङ्कट दुःखहरू आउँछ त्यो सबै चारवटा मारको कारणले आउँछ है। चारवटा मारको कारणले आउँछ। स्कन्ध मारले शरीरमा अनेक के हो, स्कन्ध मारले शरीरमा रोगहरू आउँछ, मृत्यु मारले हामीलाई मृत्यु गराउँछ र क्लेश मारले मनमा अत्याधिक हाम्रो क्लेशहरू बढेर मनमा अशान्ति हुन्छ भने देवपुत्र मारले चाहिँ मनमा अत्याधिक घमण्ड बढाएर त्यसले हामीलाई दुःखमा धकेल्ने काम गरिरहेको हुन्छ। त्यही कारण यो पूजाले चाहिँ विशेष गरेर हाम्रो चारवटा मारलाई चाहिँ तृप्त गर्ने एउटा जुन बाहिरी रूपमा प्रेतको रूपमा प्रकट हुन्छ, त्यो चारवटा मारलाई चाहिँ यो पूजाद्वारा हामीले यसरी ग्याब्सी पूजा दान गरेको कारणले चाहिँ यी चारवटा मार तृप्त भएर हामीमा लागेको दशा, ग्रह, रोग, बिमार, मनको अशान्ति, शरीरको रोग, हैन, आयुमा लागेको बाधाहरू सबै निवारण हुन्छ भन्ने चाहिँ हाम्रो एउटा शास्त्रको लेखेको अनुसार हामीले विश्वास गर्नुपर्छ। मेन कुरा चाहिँ हो। त्यसरी चाहिँ हामी यो पूजाको महत्त्व। त्यसै गरेर अब अर्को पनि यो पूजाद्वारा के भन्छ, दानी जाँद्रीद्वारा लगाएको नराम्रो मायाजालदेखि लिएर होइन, त्यहाँबाट हुन्छ नि अनेक अब मान्छेहरू हुन्छ नि हाम्रो जीवनमा आउने समस्याहरू, रोग, बिमार, होइन, त्यसै गरेर अब अनेक प्रकारको महामारीहरू, विशेष गरेर भूत प्रेतहरूले हाम्रो चित्तमा प्रवेश गरेर दुःख दिनेहरू भयो। त्यसै गरेर नराम्रो नक्षत्रमा मृत्यु भएर त्योद्वारा आएको दशाग्रहहरू, अनि हाम्रो शरीर, प्राण, अधिकार सबै कमजोर भएको पनि यसले निवारण गर्छ अरे। त्यसअघि हाम्रो भाग्य कमजोर भएकोहरूलाई पनि यो पूजाले भाग्यलाई बढाइदिने, बाधाहरू हटाउने काम गर्छ। त्यसै गरेर लोखात, अब हाम्रो लोह अनुसार हामीलाई लोह लागेको हुन्छ नि बाधाहरू, त्यस्तो पनि यसले निवारण गर्छ भने। त्यसै गरेर अब सबै प्रकारको चाहिँ मार, भूत, प्रेत होइन, त्यस्तोहरूले दुःख दिएको त्यस्तो खालको बाधाहरू सबै अनि यसले चाहिँ निवारण गर्न सक्छ यो पूजाले। हो, त्यही कारण यो चाहिँ एउटा सामान्य पूजा होइन। हेर्दाखेरि सामान्य पूजा देखे पनि यो सामान्य पूजा होइन, एकदम गम्भीर छ यो पूजाको महत्त्व, होइन। त्यही कारण तपाईँहरू सबैले अब हुन त अब हामी मानिस भएर जन्मेपछि हामी पृथक जनमानिसहरूले चाहिँ प्रायः जस्तो अलिकति स्वार्थीपन हुन्छ, स्वार्थी हो, मेरो लागि, मेरो परिवारको लागि भन्ने स्वार्थी हुन्छ। त्यही कारण यो स्वार्थीपन त्यागेर आज तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, विशेष गरेर विश्व शान्तिको लागि र सम्पूर्ण जगतमा रहेको प्राणीहरूको लागि है, आफ्नो लागि मात्र नसोचिकन सम्पूर्ण प्राणीहरूको चाहिँ दशा, ग्रह, बाधा, अवरोध, होइन, रोग, बिमार, अशान्ति सम्पूर्ण तिनीहरू सबै यो आज ग्याब्सी पूजाले चाहिँ लगेर जाओस्, बाधाहरू सबै लगेर जाओस् र विश्वमा शान्ति फैलियोस् र सम्पूर्ण प्राणीहरूको दशाग्रह हटेर जाओस् भनेर चाहिँ कामना गर्नुपर्छ। आचार्य शान्ति देवाले के भन्नुभएको छ भन्दाखेरि, दुङ्गल मालु धग्दे देले जुङ, देवा मालु सेन्दे देले जुङ भन्नुभएको छ। हाम्रो जीवनमा आउने सम्पूर्ण दुःखहरू के कारण आउँछ त भन्दाखेरि आफ्नो स्वार्थीपन भयो भने जीवनमा दुःख नै आउँछ अरे। मेरो लागि मैले कमाउनु पर्दछ भनेर चाहिँ अत्याधिक हुन्छ नि अहिलेको समयमा अब खानेकुराहरू पनि केमिकल बनाउने, होइन, सामानहरू पनि राम्रो नबनाउने, अनेक हुन्छ नि अरूलाई हानि नोक्सान पुर्याउने खालको सरसामानहरू बजारमा आउने, त्यो के हो दुःख, त्यो सबै दुःखहरू स्वार्थीपनबाट उत्पन्न हुन्छ भन्नुभएको छ। देवा मालु सधैँ छौँ, सम्पूर्ण सुखहरू चाहिँ निस्वार्थ, तपाईँसँग निस्वार्थ भावना छ भने सम्पूर्ण सुखहरू निस्वार्थ भावनाबाट आउँछ भनेर भन्नुभयो। त्यही कारण स्वार्थीपन चाहिँ हामीले त्यागेन भने जीवनमा दुःख नै आउँछ। र मेन कुरो त अब त्यही हो, अब मानिस भएर जन्मिसकेपछि जन्म, वृद्ध, रोग, मरण, यो चार प्रकारको दुःखहरू हामी सबैले भोग्नुपर्छ। त्योबाट कोही पनि छुटकारा छैन। ढिलो चाँडो हामी सबैले भोग्नुपर्छ। र हाम्रो आश भनेको के हो? जीवन्त रहन्जेल, अब हामी कति वर्ष बाँच्छ हो, जीवन्त रहन्जेल चाहिँ होइन निरोगी होस्, सुस्वास्थ्य होस्, होइन, दीर्घायु होस्, आफूले चिताएको मनको इच्छाहरू सबै पुरा होस्, परिवारमा खुसियाली छाओस्, हो, बिजनेस व्यापार राम्रो होस्, काम राम्रो पाओस् भन्ने खालको कामना हुन्छ, हाम्रो सोच, हाम्रो इच्छा हुन्छ। तर त्यो सबै हामीले सोचेको जस्तो जीवनमा पुरा हुने नहुने त्यो हाम्रो आफ्नो कर्ममा भर पर्ने कुरा हो है। तपाईँले के कस्तो कर्म गर्नुभएको छ त्यही अनुसार तपाईँले फल पाउने हो। तपाईँले पुण्य गरेको छ भने तपाईँको जीवनमा सुख आउँछ भने, तपाईँले पाप गरेको छ भने तपाईँको जीवनमा दुःख नै आउँछ। त्यही कारण जे रोपेको छ त्यही फल्छ है, जे रोपेको छ त्यही फल्छ। मकै रोपे मकै फल्छ भने धान रोपे धान फल्छ।
र अहिलेको समयमा भनौँ, हाम्रो उर्गेन मिफम रिम्पोछेले पनि भन्नुभएको छ किन अहिलेको समय भनेको कलियुग हो। कलियुगमा चाहिँ धर्मभन्दा पाप गर्ने मान्छेहरू धेरै छ। यस्तो कलियुग, यस्तो न्याक थवे दुसै भन्छ, यस्तो अन्तिम समयमा चाहिँ होइन हामीले केही पुण्यहरू सञ्चय गर्न सक्यौँ भने पुण्यको फल चाहिँ एकदम धेरै हुन्छ। जस्तै पहिला सत्ययुगमा तपाईँले 100 दिन शील पालना गरेको र अहिलेको कलियुगमा एक दिन शील पालना गरेको, अहिलेको कलियुगमा एक दिन शील पालना गरेको चाहिँ पुण्य बढी पाउँछ। हो, त्यही कारण अब जीवनमा हुन्छ, मान्छेको जीवनमा पाप पनि गरिन्छ, धर्म पनि गरिन्छ होइन, तर आफैले परीक्षण गरेर चाहिँ जानुपर्ने कुरा हो। र दैनिकी जीवनमा तपाईँहरूले बिहानबाट बेलुकासम्म शरीर वचन मनले कति चाहिँ पाप गरेको छ, कति धर्म गरेको छ, आफैले परीक्षण गरेर अनि आफैले सुधार्दै लानुपर्ने चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यही कारण अब हाम्रो जीवन अमूल्य छ, मानिसको जुनी पाउन गाह्रो छ भनेर शास्त्रमा भनिएको छ है। दालचोर दिन्दै सिद्धो नेबरका केबु दन्तु थोबर गिवाला गल्दे देला भेन्बा माटुना छिति याउँदा चोबा खाला गिर भनेको छ है। यस्तो खालको क्षण सम्पत्तियुक्त मानव चोला पाउन चाहिँ एकदमै कठिनाइ छ। आचार्य शान्ति देवाले हाम्रो बोधिसत्व चर्या अवतार भनेर सूत्रभित्र भनिएको छ। त्यहाँ उदाहरण ध्रुव के अथवा हेतुको हिसाबले पनि प्राप्त गर्न कठिनाइ, सङ्ख्याको हिसाबले पनि प्राप्त गर्न कठिनाइ, उदाहरणको हिसाबले पनि यो जुनी चाहिँ प्राप्त गर्न कठिनाइ छ है। तपाईँले चिल्लो बितामा चाहिँ एक मुठी चाहिँ केराउको दाना छर्यो भने त्यो बितामा केराउ अड्किन्छ कि अड्किँदैन? त्योभन्दा पनि मानिसको जुनी पाउन चाहिँ कठिनाइ छ अरे। हो, त्यही कारण अब यो जुनी चाहिँ घरिघरि फर्केर पाउँदैन। त्यही कारण एकचोटि यो जुनी पाएको बेलामा आफ्नो जीवनलाई चाहिँ सार्थक कसरी बनाउने, अर्थपूर्ण कसरी बनाउने है। मरणको वशमा पर्न नपर्ने मान्छे कोही पनि छैन यो संसारमा। अब आज भन्दै भोलि भन्दै दिनहरू बितिरहेको छ होइन। अब नयाँ वर्ष आउँछ, प्रत्येक नयाँ वर्षमा हाम्रो आयु घट्दै गइरहेको छ। अब हामी नयाँ वर्ष आयो भने खुब रमाइलो गर्छौँ नि त, नाचगान गर्ने रमाइलो गर्ने गर्छौँ नि त। खास सोच्यो भने त्यो रमाइलो गर्नुपर्ने छैन नि त। बर्थडे आयो भनेर हामी कति रमाइलो गर्छौँ होइन। प्रत्येक बर्थडेमा चाहिँ हाम्रो एक एक वर्षको आयु घटिरहेको हुन्छ। तपाईँ यदि 80 वर्ष बाँच्दैछ भने प्रत्येक बर्थडेमा चाहिँ तपाईँको कति भयो? 69 होइन, त्यसपछि कति भयो? 78, 75 गर्दै हाम्रो आयु चाहिँ घट्दै गइरहेको छ। त्यही कारण अब जानु त जानुपर्छ हामी सबै, तर जाने बेलामा केही पुण्यको कामहरू, केही सन्तुष्टि हुने कामहरू, राम्रो कर्महरू गरेर गयो भने चाहिँ हाम्रो मरण पनि राम्रो हुन्छ है। अब यस्तो अमूल्य जीवन त पायो, होइन, नचाहिँदो कुरामा पाप काममा यतिकै खेर फालेर गयो भने चाहिँ होइन हामीले अन्तिम क्षणमा पछुतो भए केही पनि हुँदैन है। अन्तिम सास लिँदाखेरि चाहिँ पक्कै पनि तपाईँ हामी सबैले सम्झिन्छ जीवनभरिको गरेको कर्महरू। त्यो समयमा धेरै पछुतो भएर जानु पर्यो भने त्योभन्दा ठुलो घाटा, त्योभन्दा ठुलो मूर्ख चाहिँ केही पनि हुँदैन। त्यही कारण अहिले हामीसँग समय हुँदा, हामीसँग शरीर हुँदा, हामीसँग स्वास्थ्य हुँदा चाहिँ अलिकति विचार पुऱ्याएर कसरी हुन्छ, पाप कर्म जति सक्छ त्याग्ने, पुण्य कर्म जति सक्छ सञ्चय गरेर चाहिँ आफ्नो जीवनलाई व्यतीत गर्न सक्यो भने चाहिँ त्यो के भन्छ, रङ्गी रङला झिन सेवा भन्छ है। आफैले आफैलाई कृपा गरेको अरे, आफूलाई आफूले ठुलो कृपा, त्योभन्दा ठुलो कृपा चाहिँ केही पनि छैन, आफूले सत्य मार्गमा डोर्याउने होइन। जति सक्छ अब शरीर वचन मनले चाहिँ राम्रो कर्म गर्ने, अब जाने हो भने पुण्यको कामहरू, साधनाहरू, मन्त्र जप, परिक्रमा होइन, त्यो सबै आफ्नै लागि हो। जहाँ पुण्य छ त्यहाँ सबै कुरा छ भन्नुभएको छ नि त। सोनम सोनम देनबे मिगी सम्देन ढुक। यदि तपाईँलाई पुण्य छ भने तपाईँको जीवनमा सबै कुराहरू राम्रो हुँदै आउँछ। यदि तपाईँले पहिलाको जुनीमा राम्रो पुण्य गरेको छ भने यो जुनीमा पनि तपाईँको राम्रो हुन्छ। आर्थिक, भौतिक, स्वास्थ्य, घर परिवारको अवस्था होइन, तपाईँको आर्थिक अवस्था, तपाईँको कामहरू सबै बन्दै जाने। यदि तपाईँले केही कर्म नगर्दा पनि तपाईँको राम्रो हुँदैछ भने त्यो तपाईँहरूले सोच्नु कि पहिला जुनीको कर्म तपाईँले प्रयोग गर्दैछ। अहिले हामीले ब्याङ्क ब्यालेन्स बनाएर राख्छौँ नि, अब त्यो प्रयोग गरेर त्यो गल्ती ब्याङ्क ब्यालेन्स फेरि नयाँ ब्याङ्क ब्यालेन्स थपेन भने के हुन्छ, त्यो सक्ने बित्तिकै हाम्रो के भयो, दुःख आउँछ नि त।
हो, त्यस्तै हो। पहिला जुनीमा कर्म राम्रो कर्म गरेको थियो, त्यो कर्मको कारणले तपाईँको अवस्था सबै राम्रो छ, स्वास्थ्य ठिक छ, आर्थिक ठिक छ, घर परिवारको अवस्था ठिक छ, खाना लाउन दुःख छैन भने तपाईँले पहिला जुनीको पुण्यलाई चाहिँ प्रयोग गर्दैछ। अब त्यो पछिको लागि पनि सोचेर पुण्यको काम कर्म गरेन भने चाहिँ त्यो पहिला जुनीको कर्म हुन्जेल तपाईँको सबै कुरा राम्रो हुन्छ, र जब त्यो पहिला जुनीको कर्म सकिन्छ त्यसपछि सबै बिग्रिँदै जान्छ, व्यवहार बिग्रिँदै जाने, अनेक रोग लाग्ने, होइन, धनजनको नाश हुँदै जाने, यस्तोहरू हुन्छ। त्यही कारण कर्मलाई चाहिँ विश्वास गर्नु सबभन्दा ठुलो कुरा हो। जे रोप्यो त्यही फल्छ है। बुद्धको समयमा चाहिँ यस्तो खालको घटना घटेको रहेछ कि सातजना भिक्षुहरू चाहिँ बुद्धको दर्शनको लागि आउनुपर्ने थियो। त्यो बेलामा त अब हिँडेर आउनु पर्थ्यो नि, टाढा टाढा भएर। अनि हिँडेर आउने बेलामा उनीहरू चाहिँ अब बाटोमा एउटा ठाउँमा चाहिँ बास बस्नुपर्ने रहेछ। त्यहाँ बास बस्ने बेलामा चाहिँ अब भिक्षुहरू त खास अब यो थेरावादको भिक्षुहरू भनौँ, त्यो समयमा बुद्धको बेलामा थेरावादको भिक्षुहरू चाहिँ गृहस्थको घरमा बस्न मिल्दैन, उनीहरूलाई चाहिँ विहार चाहिन्छ अथवा गुफाहरू। त्यो गाउँमा चाहिँ एउटा गुफा थियो अरे, त्यो गुफामा गएर सातजना भिक्षु चाहिँ त्यो गुफामा एक रात कटाउनुको लागि त्यहाँ बास बस्ने क्रममा चाहिँ अचानक कहाँबाट आयो कहाँबाट आयो, एउटा ठुलो ढुङ्गा गुल्डेर आएर टक्कै गुफाको ढोका बन्द गरिदिएछ। त्यो ढुङ्गा हटाउन पुरै गाउँले लागि परे पनि सकेन, कसैले पनि हटाउन सकेन। त्यो ढुङ्गा ठ्याक्कै आएर गुफाको प्वाल बन्द गरिदियो। त्यसपछि त्यो भिक्षुहरू 7 दिनसम्म त्यो भित्र न खाना पायो न पानी पायो, त्यसरी चाहिँ त्यो गुफाभित्र अड्केर बस्नु परेछ। अनि अचम्मको कुरा के भयो भन्दाखेरि ठ्याक्कै सातौँ दिनमा त्यो ठुलो ढुङ्गा चाहिँ फेरि आफै गुल्डेर गयो कि त्यहाँबाट आफै गुल्डेर गएर फेरि त्यो ढोका खोल्यो, गुफाको ढोका। त्यसपछि त्यो भिक्षुहरू त्यहाँबाट निस्केर चाहिँ त्यहाँबाट बुद्धको शरणमा गयो। बुद्धको दर्शनमा जाने बेलामा चाहिँ उहाँहरूले चाहिँ यो कथा, यो उनीहरूको जुन घटना घटेको थियो त्यो तथ्यलाई चाहिँ बुद्धले सुनाउनु भएछ है। सुनाएपछि बुद्धले के भन्नुभयो भन्दाखेरि तिमीहरूलाई थाहा छ, बुद्धले त अब तिन काल भन्छ नि, पहिलाको जुनी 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 सबै थाहा पाउन सक्छ नि त, किन भन्दा बुद्धसँग त्यस्तो ज्ञान छ। त्यसपछि बुद्धले के भन्नुभयो, यो तिमीहरूकै कर्मको फल हो भन्नुभएछ। तिमीहरूलाई थाहा छ पहिलाको जुनीमा तिमीहरू 7जना चाहिँ गोठालो थियो, गोठालो, अब गोठालो भन्नु थाहा छ नि, गोठालो। तिमीहरू चाहिँ जङ्गलमा गाई गोरुहरू चराउने क्रममा चाहिँ तिमीहरूले एउटा छेपारोको चाहिँ, छेपारो चाहिँ आएको गएको एउटा आउने जाने एउटा दुलो प्वाल थियो अरे। त्यो प्वालमा चाहिँ त्यो 7जना भिक्षुले चाहिँ खेलेर ढुङ्गाले बन्द गरेर राखिदियो रहेछ। ढुङ्गाले बन्द गरेर राखेपछि उनीहरू बिर्सेर घर फर्क्यो। अनि सातौँ दिनमा बल्ल सम्झ्यो कि ओहो, हामीले त एउटा छेपारोको प्वाल बन्द गराइदिएको थियो ढुङ्गाले, अब त्यो छेपारो के भयो होला भनेर छिटो छिटो आएर अनि बल्ल 7 दिनपछि त्यो छेपारो बन्द गरेको प्वाल चाहिँ खोलिदिएको अरे। ओ, त्यही कर्मको फल तिमीहरू 7जनाले भोगिदिएको। तिमीहरूले त्यो प्वाल बन्द गरेको थिए, 7 दिनसम्म चाहिँ त्यो छेपारो चाहिँ न खाना न पानी, खाना पनि पाएन पानी पनि पाएन, त्यसरी चाहिँ भोकै बस्नु परेको थियो त्यो प्वालभित्र। हो, त्यसकै कर्मको फल चाहिँ तिमीहरूको माथि विपाक भएको हो भनेर भन्नुभएको छ है। जे रोप्यो त्यही फल्छ, मकै रोप्यो मकै, धान रोप्यो धान, होइन? हो, त्यही कारण अब हाम्रो शास्त्रमा के भनेको छ, झिम्बा लोङचे छुल्टिमदे, झिम्बा लोङचे छुल्टिमदे सेवा ताङदेन चुन्दे ची सेरप किनी दुङ्गे थोप। दान गरे पनि धन आउँछ है। तपाईँ हामीले सोच्छ नि, हो जीवनमा जति दुःख गरे पनि पैसै आउँदैन, हातै जम्मा आउँदैन भनेर सोच्छन्। कि तपाईँले दानै गरेको छैन, कहाँबाट धन आउँछ? मकै नरोपेर मकैको फलको आश गरेर भएन नि त। त्यही कारण एक दुईजना माग्ने मान्छे आयो भने के हुन्छ, रिसाउँछ हामीले, ए कति मागेको हात खुट्टा छ, काम गर्न जाउँ न भन्छ होइन। माग्ने मान्छे नभएन हामीले कसलाई दान गर्ने त? उनीहरूलाई त हामीले अवसर दिएको हो नि त, पुण्य कमाऊ पुण्य कमाऊ, दान गर भन्नुभएको छ नि त। त्यही कारण दान गरे धन आउने हो। र अरू पनि छेपाहरू, अब हामीले भगवान्को मूर्ति स्थापना गरेर, फोटोहरू स्थापना गरेर पानी चढाउने होइन, बत्ती बाल्ने, यो सबै के हो? पुण्य कमाउने हो नि त। आखिर बुद्ध आएर खाइदिने पनि होइन त्यो पानी, होइन? बुद्ध बोधिसत्व आएर त्यो प्रसादहरू खाइदिने पनि होइन, खाने त आखिर हामी आफै हो। किन भन्दाखेरि उहाँहरूलाई अर्पण गर्दाखेरि एउटा हाम्रो आस्थाको बल पनि भयो र एउटा उहाँहरू चाहिँ अब हाम्रो यो वज्रयानको शास्त्रको पूजा विधिद्वारा चाहिँ उहाँहरू साक्षात् तर्नुहुन्छ है। बुद्धहरू भनेको चाहिँ कस्तो भनेर हामीले सम्झिने बित्तिकै तपाईँहरूको अगाडि आयो, जसले मलाई सम्झिन्छ म सधैँ उसको अगाडि हुन्छु भन्नुभएको छ नि त। काङ्क्षी थुपा यी जेबा दिइ दिन थुपा सु देला झिङ्की लबर ग्युर भन्नुभएको छ नि बुद्ध। जसले मलाई सम्झिन्छ, जसले बुद्धलाई सम्झिन्छ, बुद्ध सधैँ उसको अगाडि हुन्छ अरे। त्यस्तो ऋद्धि हुन्छ, त्यस्तो ज्ञान हुन्छ बुद्धहरूसँग है। त्यस्तो प्रकारको चाहिँ उहाँहरूसँग ज्ञान हुन्छ। त्यही कारण तपाईँ हामी सबैले बुद्ध बोधिसत्व चेन्रेसिक वा करुणाको स्वरूप होइन, सम्पूर्ण बुद्धहरूको चेन्रेसिक, सम्पूर्ण गुरुहरूको बुद्धहरूको शक्तिको स्वरूप गुरु रिम्पोछे, सम्पूर्ण बुद्धहरूको प्रज्ञाको स्वरूप मञ्जुश्री, सम्पूर्ण बुद्धहरूको चाहिँ लीलाको स्वरूप आर्य तारा डोमा, यसरी उहाँहरू सबैलाई दिनौँ तपाईँहरूले होइन पुकारेर मन्त्र जप गर्ने, आस्था राख्ने, उहाँहरूको स्तुति प्रार्थनाहरू जान्यो भने प्रार्थना गर्ने होइन। कसरी हुन्छ अब खानेकुराहरू खाने बेलामा पनि पहिला चोखो भात त्रिरत्नलाई अर्पण गरेर ग्रहण गर्ने हो। त्यसरी कसरी हुन्छ अब पुण्य कमाउने माध्यमहरू धेरै छ है। यस्तो छोर्तेन गुम्बाहरू परिक्रमा गर्ने होइन, आफूले शान्त राख्ने, मनमा सधैँ माया करुणाको विकास गर्ने, सम्पूर्ण प्राणीहरूको लागि चाहिँ आफूले जे जति पुण्य कमाए पनि सम्पूर्ण प्राणीहरूको लागि चाहिँ मोह गर्ने है। यो संसारमा सुख नचाहिने मान्छे कोही पनि छैन, सुख नचाहिने प्राणी कोही पनि छैन। सबैको इच्छा त्यो हो, सुख होस् दुःख नहोस् है, सबैको एउटै हो सोच विचार। र दुःख नभएको प्राणी कोही पनि छैन। हरेक प्राणीसँग हरेक मान्छेसँग आफ्नो आफ्नो दुःख हुन्छ। कसैलाई आर्थिक दुःख होला, कसैलाई मानसिक दुःख, कसैले स्वास्थ्यले साथ नदिएको दुःखहरू, कसैले बालबच्चा ठिक ठाउँमा नपुगेको दुःख होइन। हरेक मान्छे, कसैले आफन्त गुमाएको दुःख, कसैले आफ्नो प्रियजन गुमाएको दुःखहरू, सबैसँग दुःख छ। अब दुःखको निवारण बुद्धसँग छ। बुद्धले दुःखको निवारण खोज्न जानुभएको हो है। उहाँले दुःखको निवारण, दुःखको औषधि छोडेर जानुभएको छ हामी सबैको लागि। तर हामीले त्यसलाई ध्यान दिएन, त्यो औषधि हामीले खाएन भने हामी कहिले पनि दुःखबाट मुक्ति हुँदैन। त्यही कारण अब हामी बुद्धिस्ट हो भन्छ है, बुद्धिस्ट हो भन्छ खालि के भन्छ, दुःख परेको बेला मात्रै भगवान् सम्झिने होइन, अलिकति दशा आयो भने चाहिँ दशा ग्रहको पूजाहरू गर्ने, हुन त अब सबै कर्मको फल हो होइन। हो त्योभन्दा महत्त्वपूर्ण चाहिँ अब सधैँ आज मात्रै नभइकन आफ्नो दैनिक जीवनमा पनि कसरी हुन्छ बुद्ध धर्मको साधनाहरू गर्ने होइन, बुद्धको ज्ञानहरू हामीले सिक्ने, यसो गर्न सक्यौँ भने चाहिँ हामी आफ्नो जीवन बाँचुन्जेल पनि सुख शान्ति र मरेर जाने बेलामा पनि पछुतो नहुने काम चाहिँ तपाईँ हामी सबैले यो कुरा चाहिँ सोच्नुपर्छ। बुद्ध स्वयंले भन्नुभएको छ नि त, यमा घाङ्छे धन्दा लुलता छिमा घायौँ धन्दा लेला ता भन्नुभएको छ। पहिलाको जुनीमा तपाईँले के गरेको थियो, तपाईँको अहिलेको यो शरीरलाई हेर्नु रे। यमा घाङ्छे धन्दा लुलता, तपाईँले पहिला जुनीमा के कर्म गरेको थियो भने अरूले सोधिरहनु पर्दैन रे, आफ्नै शरीरलाई हेर कस्तो जन्मिएको छ तपाईँ, तपाईँको अवस्था कस्तो छ, तपाईँको रूप कस्तो छ, यो तपाईँको पहिला जुनी कर्मको फल हो। कस्तो ठाउँमा जन्मिएको छ, कस्तो परिवारमा जन्मिएको छ, कस्तो वातावरणमा तपाईँको जीवनयापन भइरहेको छ, यो सबै के हो, तपाईँको कर्मको फल हो है। पहिला जुनीमा के गरेको थियो कसैलाई सोध्नु पर्दैन, आफैलाई हेर्नु भन्नुभएको छ है। यमा खाङ्छे धन्दा लुलता छिमा खायो धन्दा लेला तास। अब यो पछि मरेर गएपछि म के हुन्छ, अब यो पछि मेरो जीवन कस्तो हुन्छ भनेर अरूले सोध्नु पर्दैन अरे, आफैले गरेको कर्मलाई परीक्षण गरेर कि छिमा खायौँ धन्दा लेला ता भन्नुभएको छ नि। अब पछि के हुन्छ कसैलाई सोध्नु पर्दैन, आफ्नै कर्मलाई आफैले गरिरहेको कर्मलाई चाहिँ हेर, परीक्षण गर, के कर्म गरिरहेको छ, पाप कर्म गरिरहेको छ कि पुण्यको कर्म गरिरहेको छ कि। त्यही तपाईँले अहिले वर्तमानमा गरिरहेको कर्मले के गर्छ, भविष्यको निर्धारण गर्छ, तपाईँको भविष्य निर्धारण गर्छ। हो, त्यही कारण अब हुन तपाईँहरूलाई थाहा होला है, के भन्छ, बितेको कुराको बारेमा धेरै स्मरण नगर्नु भन्नुभएको छ। अब हामी किन दुःखी हुन्छ, जहिले त्यो बितेको कुरा सम्झिन्छ, यसले त्यो गर्यो मलाई होइन, यसले मलाई यस्तो गर्यो, उसले मलाई हेप्यो, उसले मलाई नराम्रो शब्द बोलेको थियो, ओ यति वर्ष 30 वर्ष अगाडि चाहिँ उसले मलाई पिटेको थियो, 30 वर्ष अगाडि उसले मेरो धन लुटेको थियो। त्यो बितेको कुरा धेरै स्मरण गऱ्यो भने मनमा कहिले शान्ति हुँदैन। त्यही कुरालाई राखेर मनमा रिस राखिरहने होइन, पक् त्यसलाई त भनेर रिस राखेर, रिसले चाहिँ कसैलाई फाइदा गर्दैन, आफैले नष्ट गरिदिन्छ। बुद्धले भन्नुभएको छ, कसैप्रति रिस राख्नु भनेको म उसलाई हिर्काउँछु भनेर तातो तातो कोइला हातमा समाउनु जस्तै हो।
म उसलाई हिर्काउँछु भनेर तातो कोइला हातमा समाएर बस्यो भने के भयो त? आफ्नै हात डढिने हो त, होइन? आफ्नै हात डढ्यो। हो, त्यही कारण भूतकालको बारेमा धेरै स्मरण नगर्नु, बितेको कुरा बितिसक्यो, त्यो फर्केर पनि आउँदैन। भविष्यको बारेमा धेरै कल्पना पनि नगर्नु रे है। भविष्यमा हामी रहन्छ कि रहँदैन निश्चित छैन नि त। भविष्य र तपाईँको भोलि र तपाईँको अर्को जुनी, तपाईँको भविष्य र तपाईँको अर्को जुनी कुन आकारले आउँछ थाहा छैन। आज हामी मरिहाल्यो भने हाम्रो लागि त भोलि त आउँदैन, अर्को जुनी आउने भयो। एउटा हाम्रो शास्त्रहरूमा एउटा उखान राखेको छ है, महाउपाग्य दुन मासु महाउपाग्य दुन सुन धावा कापे पातङ झा भन्नुभएको छ। भविष्यको धेरै कल्पना नगर्नु रहेछ। भविष्यको कल्पना गर्यो भने चाहिँ चन्द्रकीर्तिको बुवा जस्तै हुन्छ। त्यो भनेको के हो भन्दाखेरि पहिला चाहिँ एउटा माग्ने मान्छे थियो अरे क्या, जहिले मागेर हिँड्ने मागेर अब उहिले उहिले त अब उसले चामलहरू गहुँहरू त्यस्तो पाउँदो रहेछ नि त। अनि एक दिन चाहिँ एक बोरा उसलाई चाहिँ गहुँ पाएछ अरे। त्यो पाएपछि एकदम खुसीले गदगद भएर उसको सानो झुपडी थियो अरे। अनि झुपडीभित्र आएर चाहिँ माथि झुपडीको माथि चाहिँ एउटा काठको यस्तो थियो होला, अनि त्यहाँ त्यो बोरा चाहिँ झुन्ड्याएछ अरे उसको खाटको माथि ठ्याक्कै बोरा चाहिँ झुन्ड्याएर डोरीले बाँधेर अनि त्यो मुनि ऊ चाहिँ सुतेर कल्पना गरेर के, अब यो गहुँ लगेर म सहरमा बेच्छु, अनि सहरमा बेचेपछि मलाई केही पैसा पाउँछ, अनि त्यो पैसाले चाहिँ म एउटा राम्रो केटी बिहा गर्छु, बिहा गरेपछि छोरा जन्मिन्छ। कल्पनामा डुबेको ऊ। अनि छोरा जन्मियो भने छोराको नाम के राख्ने होला भनेर सोचेर कि ठ्याक्कै उसको टहराको त्यहाँ प्वाल रहेछ नि त, प्वालबाट यसो हेर्दाखेरि चन्द्रमा देखेर कि उसले, ए छोराको नाम चाहिँ म चन्द्रकीर्ति राख्छु भनेर सोचेर त्यो उसले कल्पना गर्ने बिचमा मुसा आएर त्यो डोरी काटिसक्यो। लास्टमा त्यो बोरा खसेर आफै थिचेर मऱ्यो।